आज श्रावण 27 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा ठुलो उछाल आएको छ। 3.41% अर्थात् करिब 94 अङ्कले बढेर नेप्से इन्डेक्स 2861 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि तेज बढेको छ। अहिलेसम्म केही नेप्सेको उच्च कारोबार भल्युमले रेकर्ड नै राखेको छ। 25 अर्ब 77 करोड भन्दा धेरैको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा फेरि एउटा ठुलो बुलिस क्यान्डल बनेको छ। बुलिस मरोबोजो टाइपको क्यान्डल बनेको छ। आज कारोबार रकम नेप्सेमा अहिलेसम्मकै उच्च कारोबार रेकर्ड ब्रेक भएको छ। 25 अर्ब 78 करोड हाराहारीको कारोबार छ र मार्केट पार्टिसिपेसन तेज बढ्दै गइरहेछ। ट्रेडर्स तथा इन्भेस्टर्सहरू चाहिँ एक्टिभली पार्टिसिपेट गरिरहेको, मार्केटमा चाहिँ एकदम उत्साहका साथ लगानीकर्ताहरूको सहभागिता रहेको हामी बुझ्न सक्छौँ। यो धेरै नै सकारात्मक रूपमा हामीले लिन सक्छौँ। अब आजको इन्टरडे चार्टहरू। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा नै तेज बढेको थियो र केही राइज भइसकेपछि मार्केट केही समय साइडवेज पनि बस्यो र साइडवेज बसिसकेपछि पुनः मार्केटले चाहिँ माथितिरको यात्रा तयार गरेको देखिन्छ। फेरि केही समय साइडवेज बसेर फेरि पनि बजार बिस्तारै बढ्दै बढ्दै आजको लागि डे हाईएस्ट पोइन्टमा गएर ट्रेड बजार चाहिँ बन्द भएको हामी देख्न सक्छौँ। र 5 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ बढ्दो क्रममा देखेको छ। अगाडि चाहिँ बजारले जुन यो साइडवेज चाहिँ साइडवेजलाई ब्रेकआउट डाउन गरेर चाहिँ एउटा माथितिर गइरहेको च्यानल चाहिँ चेन्ज गरेको थियो। मैले हजुरलाई सेयर गरेको थिएँ कि यसरी अगाडि बढिरहेको बजार 5 मिनट टाइम फ्रेममा चाहिँ मार्केट बेरिस भएको छ भन्ने कुरा, तर एउटा जस्ट ट्र्याप मात्र हुन आयो र बजार चाहिँ यसरी फेरि अगाडिको हाईलाई पार गरेर माथितिर गइरहेको देखिन्छ। यो चाहिँ एउटा जस्ट सिम्पली ट्र्याप मात्र क्रिएट भएको हुँदा यो भेरी लोवर टाइम फ्रेम हो 5 मिनट, यसको आधारमा ट्रेडिङ डिसिजन त राम्रो हुँदैन, तर बजारले चाहिँ एउटा ट्र्याप क्रिएट गरेर माथि गएको छ। यसले चाहिँ बजारलाई एउटा स्ट्रङ चाहिँ मोमेन्टम अथवा स्ट्रङ सपोर्ट चाहिँ गरेको रूपमा लिन सकिन्छ, किनभने मार्केट जहिले पनि ट्र्याप र म्यानिपुलेसनमा नै चल्ने गर्छ। अहिले 5 मिनट्स टाइम फ्रेम अनुसार बजार चाहिँ हामी यदि हेर्छौँ भने यसरी बजार चाहिँ फेरि पनि बढ्दो क्रममा देखिएको छ, तलबाट माथि गइरहेको अप ट्रेन्ड कन्टिन्यू गरिरहेको अवस्थामा देखिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा 15 मिनट्स टाइम फ्रेममा हामी डिटेल्ड एनालाइसिस गर्न सक्छौँ। Okay, 15 minutes time frame market structure bullish नै छ। बजारले एउटा हाईलाई पार गरेर चाहिँ यतापट्टिको हाईलाई पार गरेर बजारले हाईलाई फर्मेसन गरेको थियो। सो जबसम्म यो लो ब्रेक हुँदैन तबसम्म मार्केटको चान्सेस भनेको यसरी यो लोलाई जुन 2609 थियो यो लोलाई ब्रेक नगरुन्जेलसम्म स्ट्रक्चर वाइज चाहिँ मार्केट यसरी माथितिर जान सक्छ, यो हाईको दाँतमा अर्को हाईलाई बनाउन सक्छ भन्ने कुरा थियो। यदि यो लोलाई ब्रेक गरेर तल आएको भए चाहिँ माथि लोवर हाई बनाउँछ फेरि तलतिर झर्छ भन्ने खालको एनालाइसिस हुन्थ्यो, तर यो लोलाई ब्रेक नगरिकन स्ट्रक्चर वाइज यसरी नै जान सक्छ भन्ने कुरा थियो। तर मार्केटले मोमेन्टम लुज गरेको हुनाले केही तलतिर जान्छ कि भन्ने हिसाबले हामी हेरिरहेका थियौँ, तर बजारले आज चाहिँ माथितिर गएको छ। र मैले हजुरहरूलाई सेयर गरेको थिएँ कि यदि यो जुन टाइम फ्रेममा हेरिन्छ त्यही टाइम फ्रेमको क्यान्डल हेर्नु चाहिँ पर्ने हुन्छ। जस्तै 15 मिनट्समा 2815 पार गरेर क्यान्डल माथि क्लोज गर्छ भने चाहिँ बजार केही माथितिर जान सक्छ, यो हाईको दाँजोमा नयाँ हाई फर्मेसन गर्न जान सक्छ भन्ने कुरा थियो। सो मार्केटले चाहिँ के यो लेभललाई पार गरेर माथि गइरहेछ। अब हाई कन्टिन्यू प्याटर्नमा छ, यो अगाडिको हाईको दाँजोमा अब हायर हाई फर्मेसन गर्न स्टिल गइरहेको छ। र अब यदि यहाँबाट बजार फल हुन्छ भने पनि जबसम्म यो 2630 को लेभललाई ब्रेकडाउन गर्दैन तबसम्म मार्केट यही टाइपले जति फल भए पनि फेरि पनि माथितिर जान सक्ने पोटेन्सियल चाहिँ राख्छ भन्ने हिसाबले बुझ्नु पर्यो। यदि यो लेभललाई ब्रेक गर्छ भने चाहिँ आइदर म्यानिपुलेसन गरेर एउटा ट्र्याप पारेर माथितिर कुद्छ अथवा मोर लाइकली यदि स्मुथ तरिकाले चल्छ भने बजार डाउन ट्रेन्डमा जान सक्छ। सो अहिले चाहिँ हामीले हेर्दा चाहिँ बजार यदि अप ट्रेन्ड गइरहेको छ, फल हुन्छ भने पनि त्यो नर्मल करेक्सनको रूपमा नै लिन सकिन्छ भन्ने बुझ्न पर्ने छ। अरू टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, टेक्निकल एनालाइसिसको क्लासेसहरू सञ्चालन भइरहेका छन्। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। यदि हजुरहरू एसएमसी गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, the smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स हो। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ र अगाडि सेयर गर्थेँ, जति मार्केट घटेर आउँछ भने पनि स्ट्रक्चर वाइज चाहिँ बुलिस नै रहन्छ भन्ने कुरा। एउटा एजम्सन चाहिँ के थियो भने बजार चाहिँ एकदम सार्प राइज गरेको हुनाले जुन हिसाब तलबाट माथि गएको थियो, सो यो माथि बढाएको चाहिँ यो करेक्सन चाहिँ जुन पहिलो डिमान्ड जोनबाट बजार माथितिर गएको थियो, सो यसले चाहिँ माथितिर जाने भन्दा पनि केही माथि रिट्रेसमेन्ट गरे पनि ओभरअलमा केही अलिकति ठुलो फल हुन्छ कि अनि बल्ल माथितिर जान्छ कि भन्ने एजम्सन थियो। प्राइमरीली यो हिसाबले चाहिँ हामीले इन्टरप्रेट गरेका थियौँ र लजिक लगाउँदाखेरि सार्प राइजपछि अब यो एउटा चाहिँ फल करेक्सनमा जाला कि केही समय भन्ने कुरा थियो, तर बजारले चाहिँ त्यो कुरा चाहिँ भ्यालिड गरेन। बजारले के गर्यो, यसरी सार्प राइज भएको बजार पहिलो डिमान्ड जोन जुन लोबाट चाहिँ बजार यो एउटा टप क्रिएट गरेको थियो त्यही क्यान्डलमा आएर चाहिँ त्यही डिमान्ड क्रिएट भएर बजार अहिले गएर यो हाइलाई चाहिँ पार गरेर माथितिर हायर हाई फर्मेसन गर्न चाहिँ गएको छ। अब यसले चाहिँ हामीलाई एनालाइसिस गर्न सजिलो चाहिँ बनाएको छ। अब यदि मार्केट आगामी दिनमा चाहिँ अब यदि यो जुन 2630 छ यो लेभललाई ब्रेक गर्छ भने चाहिँ आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिस हुन्छ। अहिलेसम्म चाहिँ बियरिस हुनको लागि धेरै तल जानु पर्थ्यो, 2000 भन्दा मार्केट तलतिर लाग्नु पर्थ्यो भने अब चाहिँ यदि 2600 भन्दा तलतिर जानु, 2630 भन्दा तलतिर जान्छ भने मार्केट अलिकति ठुलो करेक्सनमा जान्छ कि भन्ने हिसाबले यसलाई लिन सकिन्छ। र अहिले चाहिँ सर्फेसली बजारको अवस्था के छ भने एउटा हाईको दाँजोमा बजार चाहिँ अब हायर हाई फर्मेसन माथितिर गइरहेको अवस्थामा नै देख्न सकिन्छ। अहिले market up trend continue pattern नै रहेको रूपमा लिन सकिन्छ। सो जबसम्म अब 2609 ब्रेक गर्दैन, यदि माथिबाट फल हुन्छ भने पनि फेरि पनि सेल गर्छ, त्यो नर्मल करेक्सन हुन सक्ने र बजार चाहिँ यसरी फेरि माथितिर जान्छ कि भन्ने हिसाबले नै लिन सकिन्छ आवरली टाइम फ्रेममा पनि। र डेली टाइम फ्रेम छ। डेली टाइम फ्रेममा एउटा तेज एउटा इम्पल्सिभ डाउन भएको क्यान्डल जुन 145 अङ्कले बजार घटेको थियो 5.5%ले, यो क्यान्डल बनिसकेपछि चाहिँ बजार केही तलतिर ठुलो फलमा जान्छ कि रिट्रेसमेन्टमा जान्छ कि भन्ने कुरा थियो, तर यो क्यान्डल भ्यालिड हुन सकेन। हामीले आफ्नो साइकोलोजिकल्ली बजार चाहिँ तलतिर जान्छ भने पनि बायस भएर एनालाइसिस गरे पनि मार्केटले यो क्यान्डललाई भ्यालिड नै गर्न सकेन। थोरै इफेक्ट आयो, केही तल आए पनि तत्काल बाउन्स भएर चाहिँ बजार माथितिरै रिकभर गरेको थियो। सो र त्योभन्दा सेकेन्ड क्यान्डल पनि यो क्यान्डलभन्दा माथि नै सस्टेन गरेको हुनाले बजार माथितिर जान सक्ने पोटेन्सियल चाहिँ धेरै हुन्छ भन्ने कुरा। र सर्फेसली डेली टाइम फ्रेममा चाहिँ बजार तलबाट माथितिरै गइरहेको अवस्थामा छ, यो चाहिँ करेक्सनमा अथवा रिभर्सलमा जाने खालको प्याटर्न चाहिँ देखिएको छैन भन्ने कुरा अगाडिदेखि नै सेयर गर्दै आएको छु। यदि बजारले 2609लाई ब्रेक गरेको भए चाहिँ अलिकति ठुलो करेक्सनमा जान्छ कि भन्ने हुन्थ्यो। यसरी 2609लाई ब्रेक गरेर तल आएको भए अलिकति केही ठुलो फल भएर अनि बल्ल माथि जाला कि भन्ने हुन्थ्यो। तर जुन हाम्रो पहिलो इमिडिएट हामीले लेभल डेली टाइम फ्रेमबाट मार्किङ गरेका छौँ 2609, यो लेभल नै ब्रेक नभएको हुनाले बजार चाहिँ माथितिर गइरहेको अवस्थामा नै छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ र यही प्याटर्नमा चाहिँ अझै पनि बजार आएको छ। अब आजको क्यान्डल एउटा बुलिस क्यान्डल बनेको छ र यो क्यान्डलले चाहिँ स्वत बजार माथितिर जान सक्ने इन्डिकेट गर्छ। कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन अहिलेसम्म भइसकेको छैन। र अबको दिनमा चाहिँ हामीले यो 2609 चाहिँ थोरै माथि गएर 2630मा चाहिँ सिफ्ट भएको छ। जबसम्म 2630 भन्दा बजार माथि जान्छ तबसम्म स्ट्रङ अप ट्रेन्ड मानेछ भनेर बुझ्नु पर्यो। स्ट्रङ अप ट्रेन्ड भनेको सिङ्गल लेगमा नै बजार यसरी माथितिर यो प्याटर्नमै छ भनेर बुझ्नु पर्यो। ओके, अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेमको क्यान्डल हेर्दा र आवरली टाइम फ्रेम क्यान्डल हेर्दा बजार चाहिँ एउटा इम्पल्सिभ राइज भइरहेको अवस्थामा देखिन्छ। बजार चाहिँ माथितिर यसरी ट्रेन्ड कन्टिन्यू गरिरहेको अवस्थामा छ डेली र आवरली टाइम। त्यस्तै 5 र 15 मिनट टाइम बजारले सरी अगाडिको हायरलाई पार गरिदियो, एउटा चाहिँ स्ट्रक्चर ब्रेक गरेर माथितिर गइसकेको छ। सो 5 र 15 मिनट टाइम फ्रेममा पनि बजार चाहिँ यसरी माथितिर गइरहेको अवस्थामा भनेपछि भेरी लोवरदेखि अगाडिको हायर पोइन्टसम्म चाहिँ बजार माथितिर गइरहेको अवस्थामा चाहिँ देखिन्छ। र स्टक र सेक्टरहरूको पर्फर्मेन्स छुट्टै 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 तरिकाले भइरहेका हुन्छन्। नेप्से करेक्सन हुँदा पनि कतिपय स्टक कतिपय सेक्टरहरू माथि माथि गइरहेका हुन्छन् भने नेप्से बढ्दा पनि कतिपय स्टक र कतिपय सेक्टरहरू चाहिँ बढिरहेका हुँदैनन्, तल तल गइरहेका हुन्छन्।
करेक्सनमा अथवा साइडवेजमा गइरहेको छ। यो कुराहरू ख्याल गर्नु पर्यो। एउटा डिटेल्ड एनालाइसिस गर्दै एउटा राम्रो प्लान र राम्रो ट्रेडिङ स्ट्राटेजी बनाएर मात्र आफ्नो लगानीको रणनीति बनाउनको लागि पुनः जेन्टल रिमाइन्डर गराउँदै आजको भिडियो एन्ड गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।